प्युठान जिल्ला भनेको राजनीतिक रूपमा असाध्यै सजग र राजनीतिक साक्षरता राम्रो भएको जिल्लाहरूमा पर्दछ। त्यसले राष्ट्रिय राजनीतिमा उँचो शिर बनाएको थियो र त्यस्तो खालको चाहिँ अग्रज आदर्शवान नेताहरू दिएको थियो। त्यस अर्थमा कि त जनताहरू सचेत भएर र प्रत्येकचोटि आफ्नो विवेक सही तरिकाले प्रयोग गरे र यसबाट भएन फेरि अर्कोमा गए, अर्कोबाट भएन फेरि अर्कोमा गए भनेर भन्नुभएको छ। भनेपछि यदि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सुशान्त वैद्यको निरन्तर रहँदैन भने त त्यसले नगर्नाले हुने भयो नि त, भने झन् खुसीको कुरा भयो। जनता त्यति सचेत रहेछन् कि भ्रम फालेर, डर फालेर
होइन, त्यो त जनतालाई त प्रयोगशाला बनाउने कुरा भयो नि।
होइन,
कति मानिस परिवर्तन गर्ने, कति दल परिवर्तन गर्ने,
त्यही त हामी त गर्दैनौँ भनेर आएको छौँ नि त। हामीसँग विकल्प के छ भने केही पनि नभएर आफै विकल्प बनाएर आएका हो नि त। भने हामी त प्रयोगशाला बनाउँदैनौँ भनेकै छौँ, होइन,
5 वर्ष पछाडि तपाईँको यो अनुहार परिवर्तन गर्नुपर्ने अवस्था आउन दिनुहुन्न।
दिइन्न। तर यो व्यक्ति सुशान्त वैद्यको कुरा होइन है, फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको दिइन्न, यो विचारको, यो आदर्शको यो गरेको छ।
तर म त व्यक्ति सुशान्त वैदिकसँग अन्तर्वार्ता गरिरहेको छु।
व्यक्ति सुशान्त वैदिक फेरि हुन्छ कि हुन्न भन्ने ठुलो कुरा होइन नि। सुशान्त वैदिकले जित्छ कि जित्दैन भन्दा पनि यसपालि चाहिँ असल राजनीतिले जित्ने, देशले जित्ने ठुलो कुरा हो नि त, होइन।
होइन, प्युठानका जनता चाहिँ हिजो
हामीले स्थापित गर्न खोजेको कुरा, हामीले यो बाचापत्रमा लेखेको कुरा, यो त 5 वर्षका लागि लेखेका छौँ, 100वटा नीतिगत आधारहरू, यो स्थापित हुने ठुलो कुरा हो, देश बन्नु ठुलो कुरा हो।
100वटा यो गर्छु,
भोलि सुशान्त वैदिक भन्दा अझ राम्रो व्यक्ति अथवा अझ क्षमतावान व्यक्ति, जनताले अझै पत्याएको व्यक्ति आएर गर्छ भने त मोस्ट welcome नि, हामी त स्वागत गर्छौँ। त्यसैले
तर त्यसो गर्दा जनता 5 वर्ष पछाडि पर्छ।
सुशान्त वैदिक हुनकै लागि सुशान्त वैदिक हुनुपर्छ भनेको होइन कि, होइन, मैले चाहिँ सुशान्त वैदिक फेल भयो र अर्को आउनुपर्छ भनिनँ। आज सक्सेस भएर पनि भोलि अझै त्योभन्दा बढी प्रमिसिङ मान्छे आउँछ भने त welcome गर्छ नि सुशान्त वैदिकले।